प्रस्तुत छ 2078 साल आश्विन 23 गते शनिबार, तदनुसार 9 अक्टोबर सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिभस्तु पश्चिममुखः सौराष्ट्रक काश्यप स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो छैठौं यी दुई स्थानमा शुभ फल प्रदान गर्ने, शुक्र र शनि मित्र भएका, मंगल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न, प्रजापति र यम अधिदेवता हुने, ग्रहसभामा पश्चिम दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आजको राशिफलको नयाँ अङ्कमा आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 23 गते तदनुसार 9 अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा तुला राशिका वा विशाखा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई राशि स्वामी शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजाका साथमा गहत तिल भरिएको ताम्रपात्र वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त तुला राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा अब आउनुहोस् आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 23 गते शनिबार, तदनुसार इस्वी सन् 2021 अक्टोबर महिनाको 9 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु। आज नवरात्र अन्तर्गत श्री चन्द्रघण्टा भगवतीको आराधना, वैनायकी श्री गणेश चतुर्थी व्रत। आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानीको। चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथ्व तृतीया तिथि दिउँसो 11:16 सम्म, त्यसपछि चतुर्थी तिथि विशाखा नक्षत्र बेलुका 9:15 सम्म, त्यसपछि अनुराधा नक्षत्र चन्द्रमा तुला राशिमा दिउँसो 3:39 सम्म, त्यसपछि वृश्चिक राशिमा प्रीति योग मध्यरात्रि पूर्व 11:39 सम्म, त्यसपछि आयुष्मान योग सुरुमा गरकरण दिउँसो 11:16 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 10:06 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण, भद्राको वास छ स्वर्गलोकमा। आनन्दादि योगमा शुभ योग, चन्द्रमाको रङ सेतो दिउँसो 3:39 सम्म, त्यसपछि रातो, चन्द्रमाको दिशा पश्चिम दिउँसो 3:39 सम्म, त्यसपछि उत्तर, योगिनीको दिशा आग्नेय दिउँसो 11:16 सम्म, त्यसपछि नैऋत्य बारसुल पूर्व दिशामा।
बाण पञ्चक मध्य नृप अर्थात् राजबाण सूर्योदय पूर्व 1:44 देखि मध्यरात्रिपछि 2 बजेसम्म काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 6:01 सूर्यास्त साँझ 5:39 चन्द्रोदय बिहान 8:09, चन्द्रास्त बेलुका 7:34। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:25 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ती अक्षरबाट 4:25 देखि बिहान 10:02 भित्र जन्मिएका बालबालिकाको नाम तु अक्षरबाट बिहान 10:02 देखि दिउँसो 3:39 भित्र जन्मिएका बालबालिकाको नाम ते अक्षरबाट दिउँसो 3:39 देखि राति 9:15 भित्र जन्मिएका बालबालिकाको नाम तो अक्षरबाट राति 9:15 देखि भोलि बिहान 3 बजेभित्र जन्मिएका बालबालिकाको नाम ना अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 3:39 भन्दा पहिले नै जन्मिएका बालबालिकाको तुला राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 8:56 देखि 10:23 सम्म, यमघण्ट दिउँसो 1:17 देखि 2:44 सम्म, गोलिककाल बिहान 6:01 देखि 7:28 सम्म, कालबार बेला बिहान 6:01 देखि 7:28 सम्म र साँझ 4:12 देखि 7:12 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:27 देखि 12:13 सम्म, शुभबार बेलाको बिहान 7:28 देखि 8:56 सम्म, अमृतबार बेलाको दिउँसो 2:44 देखि 4:12 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 3:39 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य र ईशान दिशाको तथा दिउँसो 11:16 पछि ईशान र आग्नेय दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि नवरात्र अन्तर्गत श्री कुष्माण्डा भगवतीको आराधना गर्ने दिन, उपाङ्ग ललिता व्रत। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ, तर दिउँसो 3:39 पछि चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा शुक्र र केतु ग्रह, चतुर्थ भावमा मकर राशिमा बृहस्पति र शनिश्चर, अष्टम भावमा वृष राशिमा राहु र बाह्रौं भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुसी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेको काममा ढिलै भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो। तर नियमित कामधन्दामा धैर्य, संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिनेछ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। अब आज उपरान्त आठौं भावमा चन्द्रभ्रमण हुनेछ। त्यसैले अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्नेछ। बेलुकी पख पारिवारिक माहौल समेत बिग्रन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नु पर्ने हुन्छ। पुराना समस्या बल्झिन सक्छन्। आज सातौं र आठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाहमा काम गरेमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त चुनौतीका माझमा मोटो रकम हातलागी हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीले राम्रो फाइदा बटुल्न सक्छन्। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ।
कामका साथै परिवारसँग रमाउने दिन हो। तपाई घर बाहिर हुनुहुन्छ भने कार्य विशेषले भ्रमणमा निस्कने समय छ। खुट्टा तान्ने सक्रिय भएको समय हो। शत्रुको गतिविधि थाहा पाएर पनि खुम्चिनु पर्ने बाध्यता सिर्जना हुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता कामाख्याको मन्त्र ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृष राशि,
वृष राशि हुनेहरूका लागि कानुन प्रशासन अथवा सुरक्षा निकायको काम छ भने सफलता पाउने र धनार्जन हुने दिन हो। वैदेशिक प्रयोजनको काम वा आयात निर्यात, मार्केटिङ वा दौडधुप गर्नुपर्ने काममा समेत लाभ लिन सकिन्छ। राजनीतिक क्षेत्रका व्यक्तिले आफ्नो निर्णय र धारणालाई जोरदार ढङ्गले प्रस्तुत गर्नेछन्। त्यस्तै खेलकुद र साहसी काम गर्नेले पनि प्रसन्न हुने मौका पाउनेछन्। तर पनि हरेक क्षेत्रमा चुनौती र अडचन झेल्दै अघि बढ्नुपर्ने हुन्छ। साँझबाट सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। त्यसैले दिनभरि कार्यक्षेत्रमा माथापिच्ची र सङ्घर्ष गर्नु परे पनि बेलुकी पख मनमा रोमाञ्च र उल्लासको वातावरण बन्न सक्छ। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसी ट्युरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कल्पना तथा भावनामा रुमल्लिने हुँदा कारोबार बाहिरका विषयमा ध्यान केन्द्रित हुनेछ। तर पनि आजको सानो प्रयत्नले राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। जागिरीहरूका निमित्त सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा जाकिने समय छ। त्यसैले समस्या हल गर्न कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज भित्रैदेखि लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। धार्मिक सामाजिक जनजीवनको कुनै लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वादविवाद पनि हुन सक्छ। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुनेछ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाएर काम गर्नुपर्ने हुन्छ। सुरुमा सेवाग्राहीसँगको विवादले कारोबारमा बाधा पुग्न सक्छ, तर बुद्धिको उपयोगले लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि तपाईँले चिताएका काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने जान्ने बुझ्ने र सिनियर स्टाफको सहयोग लिनु जाति हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्न सक्छ। अचानक नसोचेको धन हातमा आइपुग्ने समय पनि हो। गृहिणीहरूका लागि खुट्टा तान्ने र प्रतिस्पर्धीहरूले मौका कुरेर बसेको देखिन्छ, तर टाढा रहेका छोराछोरीबाट सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन, केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुलाबडा र गुरुजनको सहायता प्राप्त हुनेछ। तर आज सन्तति भाव र शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि बाध्यात्मक काममा बिहानको समय बित्नेछ। गर्दै पर्ने कतिपय काममा समय निकाल्न गाह्रो हुन्छ, तथापि चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने समय हो। त्यसैले ज्ञान र सिप बढाउन प्रयास गर्नु उचित हुनेछ। सन्तति वा भाइ बहिनीका समस्यामा परिश्रम र दौडधुप गर्नुपर्ने हुन्छ।
दैनिक कामधन्दा र व्यवसायमा मेहनत गरे बमोजिम लाभ पाउन सकिनेछ। बेलुकी पख आवेश र रिस रागतर्फ मन आकर्षित हुनेछ। त्यस्तै मुखमा कलहको बास भएकाले सकेसम्म थोरै बोलेको जाति हुनेछ। दिन जे जस्तो भए पनि मूल रूपमा आजको दिन बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वर्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सुरुमा नैराश्य र वैराग्यका भाव सञ्चरण हुन सक्छन्। तथापि समग्रतामा भन्नुपर्दा आज गरेको प्रयासबाट सार्थक फल प्राप्त हुने दिन हो। एका बिहानै बाध्यात्मक काममा खट्नुपर्दा आलस्य र थकानको महसुस भए पनि अन्ततः आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्नेछ। डुबेको धन उकास्न विशेष प्रयास गरिनेछ। परदेशमा बसी रोजगारी र व्यवसाय गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा केही रकम खर्च गर्न सक्नुहुन्छ। परिवारका सदस्यहरूमा खुसी, उमङ्ग र हर्षको सञ्चार हुनेछ। दिन ढल्दै जाँदा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्ने समय हो। चौथो र पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्, केही न केही लाभ मिल्नेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने बहुप्रतीक्षित भ्रमणको सम्भावना छ। पारिवारिक वातावरण पनि सुमधुर नै रहनेछ। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ, त्यसैले एक आपसमा कुनै पनि कुरा नलुकाउनु होला। विद्यार्थीहरूका लागि उच्च महत्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजितायै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। भाग्य वृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने समय छ। पेसागत उन्नतिका निमित्त विभिन्न अवसर देखा पर्नेछन्। नयाँ उद्देश्य र योजनातर्फ मनको आकर्षण रहनेछ। नयाँ आशा जाग्न सक्छ। सन्तुष्टिको अनुभूति हुनेछ। मान सम्मान र ख्याति कमाउन सक्नुहुन्छ। केही समय धार्मिक क्रियाकलाप र सामाजिक परोपकारी काममा खट्न पनि सकिन्छ। तर बेलुकी पख मनमा दोधारेपन बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ र सँगी साथीको लहैलहैमा हिँड्दा दुःख पाउन सकिन्छ। त्यस्तै पारिवारिक विवादले अहमभावको विकास हुने समय छ। तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका चिजबिजको कारोबार छ भने बढी फाइदा बटुल्ने समय हो। थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर याद गर्नुहोला, अल्छी गरेर बस्ने हुँदा व्यक्तित्व विकासमा बाधा हुने र भविष्यमा धोका हुन सक्ने दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बहस र विवादमा पकड भएको समय छ, तर आफन्त वा नजिकैको सहकर्मी झट्ट रिसाउने परिस्थिति बन्न सक्छ। त्यस्तै शत्रु र प्रतिस्पर्धी बलिया देखिन्छन्। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम रमाइलोमा दिन बिते पनि घर व्यवहारको थप बोझ बढ्दा साँझ पख तनाव बढ्नेछ। प्रेम जीवनमा सामाजिक र घराइसी कामको चाप बढ्ने समय हो। त्यसैले समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित हुन सक्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्, अघि बढ्ने वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि घर कुटुम्ब र नातागोताको कामधन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। सामाजिक कामको दायित्व थपिँदैछ। दिदीबहिनी वा भान्जा भान्जी खुसी हुने दिन हो। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले फाइदा बटुल्ने दिन हो। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समय देखिन्छ। बन्द व्यापारमा खटे जति लाभ पाइनेछ। मनोरञ्जक गतिविधि र भोगविलासका क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन हो। धनभावको चन्द्रमाले प्रशस्त धनार्जन गर्ने अवसर दिन सक्छ, तर अल्छी र अकर्मण्य बन्नु हुँदैन। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सांसारिक सुख प्राप्तिका निमित्त नयाँ विचार र भावना उदय हुने समय हो। अतः आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सकिनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सेर बाँकी रहेको धन अचानक हातमा आइपुग्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रणय र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। गृहिणीहरूका लागि विवाद र कलहको योग बनेको समय छ, तर पनि धन समृद्धि र भौतिक सुखमा कमी हुने छैन। बरु चिसोको समस्याले स्वास्थ्य प्रभावित बन्न सक्छ। प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ। काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने देखिन्छ। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि पहिलेका कमजोरीलाई सुधार गर्ने मौका छ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। वस्त्र अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता देखिन्छ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्नेछ। कार्यक्षेत्र र बन्द व्यापारमा पनि राम्रो देखिन्छ। बुद्धिको उपयोगले थप धनार्जन गर्न सकिनेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। पुरुषको ससुराली पक्ष र महिलाको माइती पक्षसँग सम्पर्क र सहयोग आदान प्रदान हुने परिस्थिति छ। साँझसम्ममा नसोचेको धन प्राप्त हुन सक्छ। पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने दिन हो। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरूसँग सम्पर्क हुन सक्ने राम्रो दिन छ। हातमा अचानक नसोचेको धन प्राप्त हुन सक्छ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने मनस्थिति समेत बन्नेछ। गृहिणीहरूका लागि हतार वा शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त र संयमी बन्ने प्रयास गर्नुपर्छ। प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि धनधान्य र सम्पत्तिको नाश हुन सक्ने समय छ। त्यसैले हरेक क्रियाकलापमा सतर्कता अपनाउनुहोला। गैर कानुनी र दुर्घटनामूलक काममा सतर्कता अपनाउनुपर्छ अनि ताल साँचो पनि अर्काको जिम्मामा छाड्नु हुँदैन, नत्र पछुताउने र निराश हुने समय चल्दैछ। चलिरहेको परिस्थितिका कारण मनमा चिन्ता, शङ्का र छटपटीले जरो गाड्न सक्छ। दूरगामी भविष्य अन्धकार भए झैँ देखा पर्नेछ, तर अत्तालिनु पर्दैन। आजको चिन्तनले आर्थिक र व्यावहारिक समस्या हल गर्ने कुनै नयाँ उपाय पत्ता लाग्नेछ। आनन्द, खेलबाड र मनोरञ्जनमा खर्च बढ्न सक्छ, तर आज वैदेशिक प्रयोजनका कामधामबाट लाभ हुने दिन हो।
12औं र पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउनु पर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। जागिरेहरूका निमित्त सहयोगी वा जुनियर कर्मचारीका कुरा सुनेमा वा सहयोग लिएमा कुनै काम सम्पादन गर्न सघाउ पुग्नेछ। घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त ससाना यात्राबाट सफलता मिल्नेछ। पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण काम गर्न प्रयास गरिनेछ। वैवाहिक जीवन वा प्रेम प्रसङ्ग सुखद हुनेछ। गृहिणीहरूका लागि अचानक धनमालको नोक्सानी हुने दिन भएकाले ताल साँचो र राखन धरनमा सतर्कता अपनाउनु पर्ने हुन्छ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि धार्मिक र सामाजिक क्रियाकलापमा मनको आकर्षण रहनेछ। घर परिवारको वा संस्कार र परम्पराप्रतिको जिम्मेवारी बोध हुनेछ। बेलुकी पख चिन्तनमूलक काममा वा कुनै दार्शनिक गतिविधिमा केन्द्रित बन्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले दिनभरि नै ठिकैको समय देखिन्छ, तर बेलुकी पख बाध्यात्मक खर्चको मात्रामा वृद्धि हुनाले थप धनराशिको खाँचो पर्न सक्छ। त्यस्तै आज घर परिवार, कार्यक्षेत्र र समाजमा देखिएका कुनै विकृति वा विसङ्गतिले मन पिरोलिने दिन हो। यद्यपि बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने जस्तै उपलब्धि प्राप्त हुनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छ भने विलम्ब हुन सक्छ, तर ठुला बडा वा अधिकारी वर्गको आश्वासन प्राप्त हुने समय हो। 11औं र 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मेहनत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ अनि दिगो कामको थालनी हुने दिन हो। गृहिणीहरूका लागि कामधन्दा सरलताका साथमा समाप्त हुनेछन्। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी देखा पर्नेछ। साथीसँगी र बाल्यावस्थाका मित्रसँग भेटघाट गर्ने अवसर जुर्नेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुन्छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि माता पिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। आम्दानीका दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फसेको वा उधारोमा गएको धन हातलागी हुन सक्छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सकिनेछ। समग्रतामा आज कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएको हरेक प्रयास सफल हुने राम्रो दिन छ। दशौं र 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्दै हो भने अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुने दिन छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्नाले मन फुरुङ्ग हुने दिन छ। काम पूरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने इच्छा, आकांक्षा र उद्देश्यप्रति लगनशील हुने समय आएको छ।
विशिष्ट व्यक्तिहरूसित मित्रता र भेटघाट हुने समय हो। घरमा आमासित सम्पर्क गरी खै खबर बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाकपटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि अहिले गरेको मेहनतले भविष्य सुध्रने सङ्केत छ। उच्च शिक्षाका छात्र छात्राका लागि भोलिको कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि भविष्य बनाउने समय भएकाले अल्छी गर्ने होइन, केही न केही गरेर देखाउने समय हो। परोपकारी र सामाजिक गतिविधिमा खट्नुपर्नेछ। सेवाभाव र दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पारम्परिक क्षेत्र स्मारक वा मठ मन्दिरको सेवा र सरसफाई गरेमा भाग्य बढ्ने दिन हो। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। सानो प्रयासले रोकिएको काम समेत बन्नेछ। दर्शन र अध्यात्मतर्फको मनको आकर्षण रहनेछ। घर परिवारको माहौल सुमधुर रहनेछ। साथै इष्टमित्र र साथीभाइले समेत सकेको मद्दत गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि अनुकूल समय देखिन्छ। 9 र 10औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बलजफ्ती गरेरै चिताएको काम बनाउन सकिने राम्रो दिन छ। आज ठुला बडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। जागिरीहरूका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ। अनि परोपकारी काम वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठास ठुस्स बढ्ने समय हो। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नुहोस्, राम्रो हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुराचार्याय नमः बृहस्पति ग्रहको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि बिहानी पख शरीरमा अल्छीपन र मन भारी हुने समय छ। घराइसी र सामाजिक माहौल देख्दा दिक्क लाग्ने र तनाव सिर्जना हुन सक्ने दिन छ। तर पनि आज निराश हुने वा डराइहाल्नु पर्ने दिन होइन। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना देखिन्छ, तर यात्राका क्रममा निकै सचेतता अपनाउनु पर्ने हुन्छ। काममा ढिला सुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि हुनेछ। सुरुमा अस्वस्थ शरीर र कमजोर मानसिकता भए पनि दिन छिप्पिँदै जाँदा हाँके ताकेका काममा सफलता मिल्दै जानेछ र साँझपख विगतका लाभ हानिको मूल्याङ्कन गर्न मन लाग्नेछ। आठौं र नौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्दै हो भने आर्थिक सङ्कट हुने वा स्वास्थ्यमा कमजोरी महसुस हुनाले कारोबार प्रभावित हुने समय छ। त्यस्तै अरूको करकापमा परेर इच्छा विपरीत काम गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तारिफयोग्य काम गरेर दङ्ग पर्ने दिन हो, तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि दूरदराजमा रहेका मित्र वा नातेदारसँग कुराकानी हुने र अनुभव साटासाट गर्ने राम्रो समय छ। आज केही नौलो कुरो सिक्न पाउनुहुनेछ, किनकि आज नयाँ उद्यम वा इलमको जानकारी पाएर मक्ख पर्ने दिन हो। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईलाई साथ दिनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन् र तपाईको आफ्नो जन्म राशिका आधारमा यी फलान्वित हुने गर्दछन्। तर राशिफल तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशभरि नै आंशिकदेखि सामान्य बदली रहनुका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा र देशको बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको छ। त्यस्तै भरे राति पनि प्राय दिउँसोको जस्तै मौसम रहे पनि प्रदेश नम्बर 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा हलुका वर्षाको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। अब म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरूसँग बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार इष्टमित्र र सँगी साथीका बीचमा मेलमिलाप र खुसियाली छाओस्, कार्यमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।